नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्वास, आस्था, मेल मिलाप, मान सम्मान, स्वागत, सत्कार। यसरी नै नमस्ते मोबाइल मार्फत संसारको कुनै पनि ठाउँबाट तपाईलाई नजिक ल्याउँदछौँ।
नायक निखिल उप्रेती र नायिका बेनिसा हमाल अभिनीत सफल चलचित्र किङका वितरक गोपाल कायस्थ र गोविन्द शाहीबीच झगडा भएको छ। कायस्थ र गोविन्द शाहीबीच चलचित्र प्रदर्शन पश्चात हलबाट आउने रकमलाई उठाउने विषयमा विवाद उत्पन्न भई विवाद चरम बिन्दुमा पुग्दा शाहीले कायस्थमाथि हातपात गरेको र आफूले लगाएको सिक्री पनि चुडिएको कायस्थको भनाइ छ। विशालनगर स्थित चलचित्र सङ्घको कार्यालयमा शाहीले आफूमाथि हातपात गरेको कायस्थले बताए। विवादबारे वितरक कायस्थ भन्छन्, शाही र म भएर चलचित्र किङको वितरण गरेका थियौँ, तर हलमा हिसाब लिन जाँदा मलाई हिसाब नदिनु, म वितरक होइन भनेर शाहीले भनेछ। चलचित्र सङ्घमा मैले यही विषयमा 1 बजे बैठक राखेको थिएँ, तर बैठक सुरु नहुँदै मलाई मुख छाड्दै शाहीले आफूमाथि हात हालेको कायस्थले बताए। कायस्थको भनाइअनुसार शाहीले कायस्थमाथि हातपात गर्न अरू केटाहरू पनि लिएर आएको बुझिएको छ। यो घटनापछि वितरक कायस्थले महानगरीय प्रहरीबीच कमल पोखरीमा घटनाको छानबिन र शाहीलाई कारवाहीको माग राख्दै निवेदन दिएका छन्। निर्देशक नरेश कुमार केसीले निर्देशन गरेको र आउँदो शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र डाइङ क्यान्डलको कमलपोखरी स्थित बिग मुभिजमा प्रिमियर गरिएको छ। दिदी र भाइको प्रेम दर्शाउने चलचित्र डाइङ क्यान्डल हेर्न पुगेका अभिनेतादेखि नेताहरूसम्मले चलचित्रको खुलेरै प्रशंसा गरेका छन्। चलचित्र हेर्न पुगेका सबैले निर्देशक नरेश कुमार केसी, कलाकारहरू अर्पण थापा, सिर्जना सुब्बा, लाक्पा सिंहे तामाङ, निर्माता तथा सिनेमाटोग्राफर रविन आचार्य, सिनेमाटोग्राफर दिपाङ्करको खुलेर तारिफ गरेका थिए। यही शुक्रबार माघ 28 देखि प्रदर्शनमा आउने चलचित्रमा अर्पण थापा, सिर्जना सुब्बा, लाक्पा सिंहे तामाङ, सौगात मल्ल लगायतको अभिनय रहेको छ। बलिउड नायक सञ्जय दत्तको जीवनीमाथि बन्न लागेको चलचित्रमा अभिनेत्री मनिषा कोइरालाको पनि अभिनय हेर्न पाइने भएको छ। नायिका मनिषाले चलचित्रमा रणबीर कपुरकी आमा भएर देखिने भएकी छिन्। जानकारीमा आए अनुसार मनिषा सञ्जय दत्तको बायोपिकमा रहेको खबर स्वयं राजकुमार हिरानीले पुष्टि गरेका हुन्। उनले भने, यो कुरा सत्य हो, मनिषा कोइराला धेरै राम्री अभिनेत्री हुन्। उनी हाम्रो फिल्मको हिस्सा भएकोमा हामी धेरै खुसी छौँ। सन् 1981मा सञ्जय दत्तकी आमा नर्गिस दत्तको निधन क्यान्सरका कारण भएको थियो भने नायिका कोइराला आफै पनि क्यान्सरसँग लडिसकेकी छिन्। मनिषाले यसअघि सञ्जय दत्तसँग कारतुस, एल्गार, सनम, अचानक र बागी जस्ता सफल चलचित्रमा सँगै काम गरिसकेकी छिन्।